गर, तिमीहरूले हामीलाई उल्लुका पट्ठा सम्झेका छौ। चुनाव माग्ने बेलामा तिमीहरू त्यही संविधानको किताब पल्टाएर भिख माग्दै आउँछौ, भित्र परेपछि संविधानलाई भुइँमा फ्याँक्छौ र खुट्टाले किल्चिन्छौ। नुहाउँदाखेरि मन सफा हुँदैन, नुहाउँदा शरीर सफा हुन्छ, याद गर। तिमीहरूले यति कुरा याद गरेन भने तिमीहरूका अब खरानी हुने दिन आएका। त्यही रवि लामिछानेलाई गृहमन्त्रीबाट बौला बनाएर उहाँ लगिसकिसकेपछि दुनियाँ नागरिकताका र राजधानीका चक्कर गरेर दुनियाँ यी के सफल अरे युवराज सफल जस्ता मान्छेहरू चोक चोकमा राखेर यो तरिकाले कहिले चल्दैन। अब रवि लामिछानेले जति भोट पहिला ल्याउनु भएको थियो त्योभन्दा धेरै मत लिएर आउनुहुन्छ। आफ्नी छोरीलाई संसद भवन खाली गरेर भेट्न जाने प्रधानमन्त्री यो तपाईँहरूको प्रधानमन्त्री हो, तपाईँहरूको मान्छे हो, मेरो यो मान्छे कोही पनि होइन।
होइन तर नि
उहाँ भनेको एउटा ज्यानमारा हो, उहाँलाई जेल हाल्नुपर्छ भनेर संसार लागेको छ, म मान्दिनँ। र त्यो हेलिकप्टरको पैसा कहाँबाट आउँछ? पहिला नम्बर कुरा। ती सुकिला लुगा कहाँबाट आउँछन्? त्यो मेकअप कहाँबाट आउँछ? ती जाने आर्मी पुलिसका खाजा खर्च, ती तिमीहरूका ओछ्यान, तिमीहरूका ती होटल रिजर्भ पख, तिमीहरूका युवा त्यहीँ आइसकिरहेछन् जङ्गबहादुर जस्ता, याद गर। तिमीहरूलाई त अब यहाँ सुन, मैले अस्तिकोमा पनि भनेको छ, वाग्ले दाई रमेश खरेल जस्ता तीन भाइ आइसके त्यहाँ। अब तिमीहरूका छ नि, तिमीहरूका विधि र तिथि निकाल्दैछन् यिनीहरूले, युवाले तिमीहरूका अब छ नि करङ दोबार दिन्छन्, याद गर। र रवि लामिछाने चितवनमा
होइन, तर युवराज सफलले त अझै भन्दैछन् अहिले अदालतमा मुद्दा विचाराधीन चलिरहेको छ, त्यहाँनिर बहस भइरहेको छ, हामी थुन्छौँ जसरी थुन्छौँ भनिरहेको छ युवराज सफलले।
त्यो विचाराधीन मात्रै चल्ने हो, ऊ को हो र? त्यस्तो हुँदै हुँदैन नि। तपाईँको रवि लामिछानेज्यूले जितेर गएको मुद्दा फेरि अर्को मान्छेलाई युवराज सफलले मुद्दा हाल्दाखेरि लाग्ने मुद्दा हुन्छ? ज्यानमाराको मुद्दा उहाँ फैसला गर्न सकेका छैनन्। एउटा युवा देशको गृहमन्त्रीको कसरी त्यो प्रधान न्यायाधीशले पनि 75 चोटि सोच्नुपर्छ। त्यस्तो भन्दा ठुलो कुरा यी सुड्डाहरू एकदम खत्तम फटा हुन्, यिनीहरू विदेशीका दलाल हुन्। प्रत्येक युवा सक्षम छन्, प्रत्येक लेडिज सक्षम छन्, प्रत्येक युवा ट्रेनिङ छन्, प्रत्येक युवाले पढेका छन्, प्रत्येक युवासँग एक एकवटा ट्यालेन्ट बोकेर आएका युवाहरूलाई यी सुड्डाहरूले, यी हजुरबाउहरू, यी जिजुबाउहरूले एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुने यी सुड्डाहरूले अगाडि बढ्न दिएनन्। गृहमन्त्री जस्तो एउटा राष्ट्रपतिले शपथ दिएर लगेर गृहमन्त्री एउटा देशको अङ्ग बनाएको व्यक्तिलाई जुरुक्क उठाएर बाहिर फ्याँक्ने यी विदेशीका दलालहरूले तपाईँको उदाहरणमा युवाको त्यहीँबाट दिँदैछु।
होइन, जुनसुकै युवाहरू पनि त्यसरी आउँदा त फेरि फ्याँक्ने रहेछन् नि त।
अब अनि ऊ ज्ञानेन्द्र शाहीलाई फ्याँक्न सबै प्रत्येक युवालाई त्यहाँ हेर्नु। अहिले ज्ञानेन्द्र शाहीज्यू माननीयहरू कसरी बोल्नु हुँदैछ, ए बुढा हो तिमीहरूलाई जेल हाल्छौँ, तिमीहरूलाई छोड्दैन, अहिले गुक्रुक्क भएर बसिरहेछन्। अब तपाईँको युवातिर गइसकेपछि म हजुरलाई युवाको कुरा भन्न चाहन्छु। अब तपाईँको सबैभन्दा पहिला ठुलो कुरा तपाईँले के विचार गर्नु भने रवि लामिछानेको तपाईँको नागरिकतै थिएन, उसको पासपोर्टै थिएन, केही थिएन भने त्यो संसद त्यो चुनाव आयोगमा गएर कसरी उनले सभासदको टिकट पाए?
होइन
रवि लामिछानेको एउटा नागरिकतामा यत्रो तेर्सो गर्नु जरुरी थिएन। किन थिएन भने जब त्यस्तो थियो भने रवि लामिछानेलाई किन यिनीहरूले चुनाव उठ्न दिए त, भोट उठ्न दिए त? ल त्यो नागरिकतै खारेज हुँदैछ, त्यो इन्ट्री नै छैन, यो विदेशीको दलाल हो। रवि लामिछाने चाहिँ एउटा सुकुम्बासी हो, रवि लामिछाने रिफ्युजी हो, रवि लामिछाने अमेरिकन हो भने यी भातमारा, यी भ्रष्टाचारी, यी देशद्रोहीहरूले यसलाई चुनावमा जित उठ्न किन दिएका?
होइन, युवा जुन थियो
सफल भनेको त बौला हो, त्यो युवराज सफलको कुरा नगर्नु न। त्यो एउटा युवाले एउटा युवालाई मार्छु म जेल हाल्छु भन्ने मान्छे गतिलो हुन्छ।
होइन, तर
हेर्नुभयो भने त संविधानै छैन, कानुन कहाँबाट आयो भनेको, संविधान कहाँ छ भनेको। जब तपाईँको त्यहीँभित्र संसद भवनभित्र प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, 5000को ज्यानको जिम्मा लिनुपर्छ भनेर ती मन्त्रीहरू त्यहाँ उभिराखेका छन्। अनि संविधान कहाँ छ र तपाईँ संविधान, मुलुकी ऐन, न्यायाधीश, प्रधान न्यायाधीश खोज्नु हुँदैछ तपाईँ। प्रचण्डलाई पनि त अदालत पुऱ्याएको सिधै ज्यानमारा भनेर तपाईँको तिनै वकिललाई चाहिँ लास्टमा ती एउटा चोरी गरेर जाने केटालाई तिनै वकिलले हाल्दा मुद्दा हाल्दा हालिन्छ भने तिनै वकिललाई फटा बनाएर रिटर्न पठाइयो भनेपछि अदालत त्यो चिजको चिज हुन्छ भने काहीँ संविधानै छैन, काहीँ मुलुकी ऐनै छैन, काहीँ कानुनै छैन, काहीँ यी सबै भ्रष्टाचारी यी विदेशीका दलालहरू हुन्। हेर्नु त वाग्ले काङ्ग्रेसबाट राजीनामा दिएर रमेश खरेल वाग तीन भाइ
ए भोलि गएर होइन, तीन भाइ मिलेर त अब फेरि प्रचण्डको धोती त फुस्काउला नि त फेरि,
धोती होइन। अब सुन्नुमा के हुन्छ अब हालत।
अनि गरी खान देला नि।
वाग्ले भनेका विज्ञ हुन्, श्रीलङ्काले बोलाएको उहाँ पुरै एकदम शिक्षित मान्छे, अर्थविद।
अर्थशास्त्री, अर्थविद,
अनि दुस्रा को छन्?
रमेश खरेल।
रमेश खरेल। एक दिन यस्तो आएको थियो कि गुन्डाहरूले सताए, रमेश खरेल आए, अब हामीलाई आनन्दको निन्द्रा लाग्छ भनेर घरमा सुत्थे। त्यस्ता व्यक्ति जसले खटाउँथ्यो आज त्यसैलाई धोती न टोपी बनाउन आए। अनि गृहमन्त्री रवि लामिछाने, सुन्नु यता, अब चुनाव जितेर आइसकेपछि प्रधान यी नेताका यी भ्रष्टाचारीका यहाँ वज्र परेका छन्। अब विज्ञले विज्ञ खोज्छ। रमेश खरेलज्यूले कानुन सुन्नु न सुन्नु, रमेश खरेलज्यूले कानुनको पन्ना पल्टाउनुहुन्छ, उहाँलाई 50 वर्षदेखिका मुद्दा थाहा छन्।
तर चुनाव अगाडि नै चाबी लाउन खोज्छ नि त फेरि।
र गृहमन्त्री रवि लामिछानेज्यूले यिनीहरूका चाकमा हानेर हातकडी लगाएर जेल हाल्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपनिर्वाचनको लागि चितवनमा घन्टी बजाइरहेका छन्। अर्कोतर्फ युवराज सफलका विरोधी, हिजो पनि युवराज सफलले जुन रिट दायर गरेका थिए त्यो रिट दायरले उहाँको सम्पूर्ण पदहरू मुक्त भएका थिए र अहिले फेरि पासपोर्ट प्रकरणमा क्लिन चिट पाए तापनि उहाँलाई फेरि क्लिन चिट दिने व्यक्तिहरूमाथि पनि छानबिन गरियोस् भनेर सर्वोच्चमा बहस चलिरहेको छ। यसको रिजल्ट कसरी आउँछ र के हुन्छ भन्ने प्रसङ्ग एकातर्फ रहन्छ र अर्कोतर्फ अगाडिको राजनीति अवस्था कसरी अगाडि बढ्छ। रवि लामिछानेको उठबस धेरै देखियो, धेरैले मन पराएका छन्, युवा हुन्, जोस जाँगर छ, देशले चाहेको पनि युवा हो भन्नेको जमात पनि त्यतिकै छ। र हामी त्यस्तै युवासँगै हामी कुरा गर्छौँ जो चाहिँ एउटा पृथ्वीले पनि मन पराएको व्यक्ति, दह्रो खरो प्रखर वक्ता, समाज रूपान्तरणको लागि विभिन्न कोणात्मक हिसाबबाट आफ्नो दह्रो खरो प्रहार गर्ने रवि रत्न चुडाल हामीसँग हुनुहुन्छ। रविजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरहरूलाई पनि नमस्कार र जति पनि यो मिडिया हेर्ने दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। म जहिले पनि युवाकै लागि बोल्छु, युवाकै लागि अगाडि बढ्छु। एक त म पनि युवै हो, त्यस्तो कुरा त भएन, तर युवाको एउटा जोस जाँगर अलग हुन्छ। अब यी बुढाहरूले देश लुटे, यी विदेशीका दलालहरूले देशलाई एकदम खरानी बनाइसके, यी मतलब लुछो छिना गरिसके, एकदम तानातान गरिसके। अब एउटा युवा आओस् भनेर यो मेरो मुटु एउटा ढुङ्गो बोल्न थालेको हो। अब यो ढुङ्गो बोल्न थालिसकेपछि एउटा नेचुरली आवाज निक्लिन्छ, तपाईँहरूले सुनिराख्नुहुनेछ। म कुनै पनि यी दलालीको हातमा पुगेर बेच्नेवाला छुइनँ, म यसरी नै बोलिराख्छु। र सबैभन्दा पहिला के हुन्छ भन्नुहुन्छ भने यी जुन यी टुकुरे ग्याङहरू, यी विदेशीका दलालहरू, यिनीहरूले कुनै पनि हालतमा युवालाई आउन नदिनको लागि यिनीहरूले एकदम माला बुनिराखेका छन्। यस्तो खालको माला बुनेका छन् कि त्यो मालाभित्र कतिखेर हाल्ने, जस्तो एउटा यिनीहरू ढोक्साको कुरा गर्छन् नि, त्यहाँ कतिखेर त्यो युवा आउँछ र त्यसलाई ढोक्सामा हालौँ भनेर एउटा ठुलो माछो हाल्ने हिसाबले युवालाई अगाडि बढ्न नदिने यी बुढाहरूको, यी विदेशीका दलालको एकदम ठुलो चलखेल छ।
होइन, जस्तो नि तपाईँले यो आरोप लगाइरहँदा नि मैले ठ्याक्कै बिचमा प्रसङ्ग काटेँ।
अब हजुर,
जस्तो युवाहरूलाई भनौँ न एउटा राजनीतिक हिसाबले हेर्ने हो भने त्याग तपस्या चाहिँदैन, युवाहरू चाहिँ अलिकति आलो काँचै छन्, बुढाहरू जस्तो भनौँ न परिपक्व सबै कुराको विज्ञ छैनन् भन्ने किसिम पनि अलिकति देखियो नि त यो रविजीको नागरिकता प्रकरणले। के छ, युवाहरू सक्षम नभएका हुन् कि के हो?
यो सबैभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने घरमा पनि तपाईँले बाबुआमाले हामीलाई अंश दिन्छन् नि त, लु गरी खा भनेर, हामी गरी खान्छौँ कि खाँदैनौँ? सबैभन्दा ठुलो कुरा यी सुड्डाहरू एकदम खत्तम फटा हुन्, यिनीहरू विदेशीका दलाल हुन्। प्रत्येक युवा सक्षम छन्, प्रत्येक लेडिज सक्षम छन्, प्रत्येक युवा ट्रेनिङ छन्, प्रत्येक युवाले पढेका छन्, प्रत्येक युवासँग एक एकवटा ट्यालेन्ट बोकेर आएका युवाहरूलाई यी सुड्डाहरूले, यी हजुरबाउहरू, यी जिजुबाउहरूले एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुने यी सुड्डाहरूले अगाडि बढ्न दिएनन्। यसकै तात्पर्य तपाईँ आज हेर्नुहोस्, सुन्नु सुन्नु,
होइन, तर युवा नै जस्तो भनौँ मैले बुझ्दाखेरि जस्तो अहिले उपप्रधान तथा गृहमन्त्री जस्तो पदमा पुगेका युवा चाहिँ आफूले नै आफ्नै कारणले घुँडा टेक्नु परेन, किन कमजोरी त रहेछ नि।
उहाँ त आफ्नै होइन रवि लामिछानेज्यूलाई त मैले पहिलो म बोलेकै दिन, म यो मिडियामा आएकै दिन मैले के भनेको थिएँ भने, एक त तपाईँले चितवनमा चुनाव जितिसकेपछि तपाईँले गृहमन्त्री पद खानु हुँदैन थियो, यो एकदम ठुलो बौलापन हो भनेको थिएँ मैले त्यतिखेर। तपाईँको खाइहाले पनि, उहाँले गल्ती गरे पनि एउटा गृहमन्त्री जस्तो एउटा राष्ट्रपतिले शपथ दिएर लगेर गृहमन्त्री एउटा देशको अङ्ग बनाएको व्यक्तिलाई जुरुक्क उठाएर बाहिर फ्याँक्ने यी विदेशीका दलालहरूले तपाईँको उदाहरणमा युवाको त्यहीँबाट दिँदैछु।
होइन, जुनसुकै युवाहरू पनि त्यसरी आउँदा त फेरि फ्याँक्ने रहेछन् नि त।
अब अनि ऊ ज्ञानेन्द्र साईलाई फ्याँक्न सबै प्रत्येक युवालाई त्यहाँ हेर्नु, अहिले ज्ञानेन्द्र साईज्यू माननीयहरू कसरी बोल्नु हुँदैछ, ए बुढा हो तिमीहरूलाई जेल हाल्छौँ, तिमीहरूलाई छोड्दैन, अहिले गुक्रुक्क भएर बसिरहेछन्। अब को युवातिर गइसकेपछि म हजुरलाई युवाको कुरा भन्न चाहन्छु। अब तपाईँको सबैभन्दा पहिला ठुलो कुरा तपाईँले के विचार गर्नु भने रवि लामिछानेको तपाईँको नागरिकतै थिएन, उसको पासपोर्टै थिएन, केही थिएन भने त्यो संसद त्यो चुनाव आयोगमा गएर कसरी उनले सभासदको टिकट पाए?
होइन, त्यो नागरिकतामा त खारेज भनेर लेखिएको थिएन नि त, सम्बन्धित निकायले हो नि त त्यसको खोजी नीति गर्ने, अदालतले त प्रक्रिया पुरा गरेकै रहेन।
अनि खारेज होइन, अनि सम्बन्धित निकाय कहाँ छ, अदालत कहाँ छ, पुलिस चौकी कहाँ छ, तपाईँ मलाई देखाइदिनु न मिडिया साहब।
होइन, तर अदालत हो नि, अदालतले त भनिदियो नि त सर्वोच्च अदालतमा जब यो व्यक्तिले बोकेको नागरिकता यो त्रुटिपूर्ण छ है, उनले जुन प्रक्रिया पुरा गरेका छैनन् भनेर रिट दायर गरे नि त युवराज सफलले नागरिक बनाइदिए।
युवराज सफलले खोज्दाखेरि त्यसरी दिने न्यायाधीशले होइन नि। एउटा ज्यानमारा देशको प्रधानमन्त्री भएको छ भने, ज्यानमाराहरू मन्त्री भएका छन् भने, अपराधीहरू देशद्रोही गरेर त्यो कुर्सीमा बसेका छन् भने तिनीहरूका नाली बेली चाहिँ किन अदालतमा दर्ता छ त? अदालतले किन तिनीहरूलाई गएर जेल हाल्न सक्दैन? रवि लामिछानेको एउटा नागरिकतामा यत्रो तेर्सो गर्नु जरुरी थिएन। किन थिएन भने जब त्यस्तो थियो भने रवि लामिछानेलाई किन यिनीहरूले चुनाव उठ्न दिए त, भोट उठ्न दिए त? ल त्यो नागरिकतै खारेज हुँदैछ, त्यो इन्ट्री नै छैन, यो विदेशीको दलाल हो। रवि लामिछाने चाहिँ एउटा सुकुम्बासी हो, रवि लामिछाने रिफ्युजी हो, रवि लामिछाने अमेरिकन हो भने यी भातमारा, यी भ्रष्टाचारी, यी देशद्रोहीहरूले यसलाई चुनावमा जित उठ्न किन दिएका?
होइन, युवराज सफलले त भनेका छन् जुन जुन निकायले चाहिँ रवि लामिछानेलाई जुन दियो
युवराज सफल भनेको त बौला हो, त्यो युवराज सफलको कुरा नगर्नु न। त्यो एउटा युवाले एउटा युवालाई मार्छु म जेल हाल्छु भन्ने मान्छे गतिलो हुन्छ।
होइन, तर कानुनसम्म हाले नि त उनले आफ्नो पावर दम देखाएर होइन नि त, कानुनसम्म
कानुनमा कानुन तपाईँले हेर्नुभयो भने त संविधानै छैन, कानुन कहाँबाट आयो भनेको, संविधान कहाँ छ भनेको। जब तपाईँको त्यहीँभित्र संसद भवनभित्र प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, 5000को ज्यानको जिम्मा लिनुपर्छ भनेर ती मन्त्रीहरू त्यहाँ उभिराखेका छन्, अनि संविधान कहाँ छ र? तपाईँ संविधान, मुलुकी ऐन, न्यायाधीश, प्रधान न्यायाधीश खोज्नु हुँदैछ तपाईँ। प्रचण्डलाई पनि त अदालत पुऱ्याएको सिधै ज्यानमारा भनेर तपाईँको तिनै वकिललाई चाहिँ लास्टमा ती एउटा चोरी गरेर जाने केटालाई तिनै वकिलले हाल्दा मुद्दा हाल्दा हालिन्छ भने तिनै वकिललाई फटा बनाएर रिटर्न पठाइयो भनेपछि अदालत त्यो चिजको चिज हुन्छ भने काहीँ संविधानै छैन, काहीँ मुलुकी ऐनै छैन, काहीँ कानुनै छैन, काहीँ यी सबै भ्रष्टाचारी यी विदेशीका दलालहरू हुन्। र दोस्रो नम्बर कुरा अब तपाईँ हेर्नु, रवि लामिछाने तपाईँको चितवन चुनाव लड्न गइसकेपछि संसदमा प्रधानमन्त्रीज्यू हुनुहुन्न। प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? हेलिकप्टर लिएर आफ्नी छोरीको प्रोग्राममा जानुहुन्छ। त्यही रवि लामिछानेलाई गृहमन्त्रीबाट बौला बनाएर उहाँ लगिसकिसकेपछि दुनियाँ नागरिकताका र राजधानीका चक्कर गरेर दुनियाँ यी के सफल अरे युवराज सफल जस्ता मान्छेहरू चोक चोकमा राखेर यो तरिकाले कहिले चल्दैन। अब रवि लामिछानेले जति भोट पहिला ल्याउनु भएको थियो त्योभन्दा धेरै मत लिएर आउनुहुन्छ। आफ्नी छोरीलाई संसद भवन खाली गरेर भेट्न जाने प्रधानमन्त्री यो तपाईँहरूको प्रधानमन्त्री हो, तपाईँहरूको मान्छे हो, मेरो यो मान्छे कोही पनि होइन।
होइन, तर नि
उहाँ भनेको एउटा ज्यानमारा हो, उहाँलाई जेल हाल्नुपर्छ भनेर संसार लागेको छ, म मान्दिनँ। र त्यो हेलिकप्टरको पैसा कहाँबाट आउँछ? पहिला नम्बर कुरा। ती सुकिला लुगा कहाँबाट आउँछन्? त्यो मेकअप कहाँबाट आउँछ? ती जाने आर्मी पुलिसका खाजा खर्च, ती तिमीहरूका ओछ्यान, तिमीहरूका ती होटल रिजर्भ पख, तिमीहरूका युवा त्यहीँ आइसकिरहेछन् जङ्गबहादुर जस्ता। याद गर, तिमीहरूलाई त अब यहाँ सुन, मैले अस्तिकोमा पनि भनेको छ, वाग्ले दाई, रमेश खरेल जस्ता तीन भाइ आइसके त्यहाँ। अब तिमीहरूका छ नि, तिमीहरूका विधि र तिथि निकाल्दैछन् यिनीहरूले, युवाले तिमीहरूका अब छ नि करङ दोबार दिन्छन्, याद गर। र रवि लामिछाने चितवनमा
होइन, तर युवराज सफलले त अझै भन्दैछन् अहिले अदालतमा मुद्दा विचाराधीन चलिरहेको छ, त्यहाँनिर बहस भइरहेको छ, हामी थुन्छौँ जसरी थुन्छौँ भनिरहेको छ युवराज सफलले।
त्यो विचाराधीन मात्रै चल्ने हो, ऊ को हो र? त्यस्तो हुँदै हुँदैन नि। तपाईँको रवि लामिछानेज्यूले जितेर गएको मुद्दा फेरि अर्को मान्छेलाई युवराज सफलले मुद्दा हाल्दाखेरि लाग्ने मुद्दा हुन्छ, ज्यानमाराको मुद्दा उहाँ फैसला गर्न सकेका छैनन्। एउटा युवा देशको गृहमन्त्रीको कसरी त्यो प्रधान न्यायाधीशले पनि 75 चोटि सोच्नुपर्छ, त्यस्तो हुँदैन।
होइन, तपाईँले कसरी आँखा चिम्लेर रविजीलाई समर्थन गरिरहनु भएको छ?
मैले समर्थन किन?
अहिले उहाँले त प्रचण्डसँगै उठबस गर्नुभयो, सीके राउतजीसँग उठबस गर्नुभयो, तिनै बुढाखाडा नेताहरूसँगको सङ्गतले रवि लामिछाने पनि ती बुढाको जस्तै होला नि त सङ्गत त।
गल्ती उहीँको त, रवि लामिछानेज्यूको गल्ती त्यही त हो त। उहाँ हिजो मैले यो कुरा त फेरि तपाईँले मलाई सम्झाउनु भयो, अस्ति भनिसकेको हो। उहाँ त्यत्रो एङ्करिङ गर्दाखेरि रवि लामिछानेज्यूले नि डिबेटमा बसेर के भन्नुहुन्थ्यो भने प्रचण्ड ज्यानमारा हो, जेल हाल्नुपर्छ। शेरबहादुर देउपा भनेको रको एजेन्ट हो, जेल हाल्नुपर्छ। हाम्रा चेलीबेटी बेच्ने यिनै हुन्, आइजिपी यस्तो हो, गृहमन्त्री यस्तो भनेर जुन
नाकका डाँडी भाँच्नुपर्छ टुँडी खेलमा लगेर भनेर भन्नुहुन्थ्यो होइन?
भुक्नुहुन्थ्यो नि, त्यो भुकाइमा गएर जुन एउटा चितवनबाट चुनाव जितेर आएर उहाँलाई दशा लागेको थियो क्या, तुला राशिलाई त्यतिखेर दशा लागेको थियो। त्यो तपाईँको उहाँबाट चुनाव जितेर आएर एकैचोटि गृहमन्त्रीको कुर्सी लिन जान पनि उसलाई जरुरी थिएन रवि लामिछानेलाई। र त्यहाँ जाने बित्तिकै त्यही ज्यानमारा उसैले भनेको ज्यानमारासँग अँगालो मारेर फोटो खिच्न जरुरी थिएन। त्यही शेरबहादुर देउपा त्यही रको एजेन्ट विदेशीको दलालसँग गएर अँगालो मारेर उसैले भन्थ्यो हाम्रो रवि लामिछानेज्यूले भनेको कि तपाईँको ज्यानमारा भनेर, उहीसँग गएर अँगालो मार्न जरुरी थिएन। तिनै अँगालो मारिसकेपछि मनका कुरा लिएर लास्टमा बौला बनाएर फेरि नारायणघाट पठाइदिएन नि त। भने अब यो काम गर्नु हुँदैन, अब थबक्कन फेरि गृहमन्त्री बनाएर राख्नुपर्छ त्यहाँ युवालाई। रवि लामिछानेज्यूले चुनाव 100% जित्नुहुन्छ। उहाँले गरेको रवि लामिछाने प्रधानमन्त्री तपाईँको गगन दाईलाई बनाउने हो, यहाँ कुनै पार्टी हुँदैन।
ए भनेपछि फेरि गृहमन्त्री रवि लामिछाने हुनुपर्छ?
अब राष्ट्रियवादी पार्टी, अब युवाले देश चलाउने हो, युवा अगाडि बढ्ने हो।
ए गगन थापा नेपाली काङ्ग्रेसबाट फेरि प्रधानमन्त्री
कराकुरुक पारेर यी विदेशीका दलालहरूलाई ओकलेर यिनीहरूलाई कोर्रा हान्दै हाम्रा देशका सिमानाहरू यिनीहरूले बेचेका सबै एक गुजुल्टो बनाएर युवाले अगाडि ल्याएर गरेपछि हाम्रा छोराछोरीले केही यसो नेपालको नामको निशान पाउलान्। नभए यिनीहरूले बेचेर हामीलाई यहाँ हामी बोल्दैछौँ, हामी प्रत्येक व्यक्तिलाई 4 करोड ऋण छ, तपाईँले याद गर्नु। प्रत्येक व्यक्तिलाई तपाईँले राष्ट्रिय ब्याङ्कको तपाईँले हिसाब खोज्दाखेरि हामीलाई प्रत्येक व्यक्तिलाई 5 करोड ऋण बोकाएको छ यो प्रचण्डहरूले। यिनीहरूले हामी ऋणमा छौँ, यहाँ कसैको केही छैन, सबै हामीलाई बेचेर पहिले खाइसकिरहेछन्। तपाईँको अब हेर्नु, यिनीहरूले मुतेको हगेको खाएको हिँडेको यिनीहरूका 5 स्टार यिनीहरूका डिनरदेखि लिएर यी चुनाव सुनावका खर्च सबै कसका हुन्? हाम्रा हुन्। बुझ्नुभयो नि तपाईँले, हाम्रा हुन् ती पैसा। कसरी खर्च गर्दैछन्? पैसा थन्क्याउन ठाउँ पाएनन् भने सिंहदरबारमा 75 तला महल बनाइदिन्छन्, त्यो किन बनाएका हुन् हेर्नु है। पैसा थन्क्याउन र कुनै ब्याङ्कले राख्न मानेन भने हाम्रा कर लगेर त्यहाँ त्यो कबाडको भाउमा थन्क्याएका छन्। सुकुम्बासीलाई दिन्छु भनेर जङ्गलको बिचमा लगेर 5वटा टावर बनाएका छन्। त्यो ब्याङ्कमा राख्न नमानेको पैसा त्यो गरेको। अनि तिनै हाम्रा कर उठाएर त्यही करको पैसा ब्याङ्कमा खोलेर ब्याङ्क यी विदेशीका दलालले ब्याङ्क खोलेर त्यही ब्याङ्कले 60% हामीलाई चाहिँ पछाडिबाट धक्का हानेर हाम्रो खुन चुसेर हाम्रा अब भनेको नेपाल आमा फाट्नु भएको छ।
होइन? अब तर तपाईँले त्यसरी जुन नेताहरूलाई गाली गरिरहनु भएको छ, युवा पनि पुगेर तिनै नेताहरूको खुट्टा ढोग्न थाले नि त।
म कोही छोडेको होइन, कसले ढोक्न थाल्यो?
थाले, रवि लामिछानेले देख्नु भएन, थाले, खुट्टा ढोगिरहेछन्।
होइन होइन, उहाँले त गल्ती गरेर त्यो गल्तीको संसारको उहाँले सोच्नु पनि भएको थिएन कि मैले यो सजाय पाउँछ भनेर। धरतीमा भगवान् छन् कि छैनन्? देख्नुभयो होला नि, रवि लामिछानेले देखिसक्नुभयो। किनभने अपराध गर्नु हुँदैन। तिनै जनतासँग भिख मागेर उहाँले म भोलि देशलाई बनाउँछु, म नेपाल तारा जस्तै बनाउँछु मेरा देशका जनताहरूलाई।
होइन, रवि लामिछाने देशभक्ति कि समर्थक भक्ति ठ्याक्कै भनिदिनु त।
म उहाँलाई देशभक्ति कहिले पनि भन्दैन, म देशभक्ति म उहाँलाई भन्दै भन्दैन, समर्थक भक्ति हो।
समर्थक भक्ति
म देशभक्त रवि लामी, म कुनै पनि मैले मान्छे देखेकै छैन देशभक्ति। मैले कसरी रवि लामिछाने, एक त फेरि यिनै विदेशीका दलालहरू भन्छन् रवि लामिछानेको नागरिकता छैन, यो अमेरिकाको दलाल हो, यसले देश बेच्छ, यिनीहरूले नि भन्छन्। तपाईँ हामीले त भन्नुभन्दा यिनीहरूले भनेरै, यिनीहरूले देखाएरै, यिनीहरूले बाटो देखाएरै आज हामी बोलेका हौँ नि त। हामीलाई बौला त यिनीहरूले बनाएका हुन् नि त। सबैलाई बौला, पकिटमार, चोर, डाका, अपराधी सबै यिनीहरूले बनाएका हुन्। तपाईँलाई पनि त महिनाको 1-1.5 लाख रुपियाँ सेलरी आयो भने तपाईँ यो टुवाटो जहाँ पनि बोकेर हिँड्नुहुन्न त? तपाईँलाई त्यति कमाइ भएन भने तपाईँ हिँड्नुहुन्छ त? भने यहाँ कसैलाई छैन। हाम्रो पैसा जति लगेर सबै थुपारेर स्विस ब्याङ्कमा तपाईँको दुर्गा परसाईले अस्ति के भनिदिनु भयो? 33 खरब रुपियाँ दुबईका र सिङ्गापुरका ब्याङ्कमा छन्, चाहियो भने हिँड म देखाइदिन्छु भने।
होइन।
कुन आधारले भने?
त्यो विषयमा म फेरि आउँछु। जस्तो रविजीले नि, जस्तो उहाँमाथि रिट परेर सबै उहाँका पदै मुक्त भयो, सबै गयो, तर युवराज सफलमाथि एक शब्द बोल्न सकेनन्, किन?
सुन्नु,
किन उहाँले रिट दायर गरेर यो भएको हो नि त?
युवराज सफलमाथि त म तपाईँलाई भन्दैछु नि त, उहाँको बारेमा मलाई नसोध, त्यस्तो मान्छेको नाम किन लिने? एकछिनमा के बोलिदिने, एकछिनमा म प्रधानमन्त्रीलाई हानिदिन्छु भन्छ, एकछिनमा म कसलाई हानिदिन्छु।
होइन, तर कसैले
म अब हिजोको इन्टरभ्यू एउटा सुनेको, मेरा दाजुभाइ हो, मेरा मिडिया हो, के भनेको छ भने मसँग यतिजना मान्छे छन्, म पार्टी खोल्छु, म मान्छेलाई काट्दै हिँड्छु भनेर हालेको छ। त्यस्तो पनि मान्छे
तर युवाहरूले कारवाही गर्न किन सकेन त्यसो भए?
युवाले कालो मोसो दलेर कुन दिन धतुरो खुवाएर यो मान्छेलाई छ नि पृथ्वी परिक्रमा गरिदिन्छन्। याद गर्नु, रविकै फ्यान्सहरूले, युवाहरूले नै, ऊ पनि त युवा हो नि।
कसले त्यसमा तपाईँको चाहिँ सहभागिता हुन्छ हुँदैन?
म त तपाईँको यो मान्छेलाई म मान्छे भन्छु भनेको, यो मान्छेको भाँडो हो के? एउटा देशको गृहमन्त्री भएर अदालतबाट छुटकारा पाएर उहाँ चुनाव लड्दै गरेको मान्छेलाई चुनाव हुँदैछ, उता मुद्दा चलाइदिने मान्छे राम्रो मान्छे मान्नुहुन्छ र त्यो मान्छेको कुरा गर्न रवि लामिछानेज्यूले त्यस्तो मान्छेको कुरा गर्न मन लाग्दैन क्या, त्यो कसैले पनि गर्नु पनि हुँदैन क्या, त्यस्तो मान्छेहरूको कुरा गर्ने पनि होइन। र उहाँले लगेको त्यो अदालतको अहिले फैसला
भनेपछि रविजीले म आफै चुके आउँ भनेर मुख बन्द गरेर बस्नुभयो।
अनि चुक्न त उहाँले बुझिसक्नुभयो त, त्यहाँभन्दा चुक्नु त धरतीमा उहाँको सबभन्दा ठुलो एक्सिडेन्टै यही हो। रवि लामिछानेज्यूसँग त म एक दिन डिबेटमा बस्नुपर्नेछ, त्यस्तो कुरा होइन। तर उहाँले म नेपाली जनतालाई र म नेपाललाई एउटा कुनै व्यक्तिलाई मङ्गल ग्रहबाट आएको मान्छे त होइन रवि लामिछाने। रवि लामिछाने त यही देशमा जन्मेका हुन्, यहीँका नागरिक हुन्, नेपाल आमाको उहाँसँग माया छ। उहाँले म केही गर्छु, म एङ्करिङ गरेँ, मैले सबै बुझेँ, अब म देशको लागि म केही गर्छु, युवा अगाडि बढौँ भनेर एउटा देशको टिकट पाएर एउटा त्यत्रो संविधान सभाको चुनाव करोडौँ अरबौँ खर्च गरेर यी विदेशीका दलालहरूले हाम्रो खुन चुसेर चाहिँ तिम्रो तपाईँको त्यो ठाउँमा लगेर चुनाव जिताएर गृहमन्त्री ल्याएर गृहमन्त्री पनि हटाइदिएर फेरि अदालतमा मुद्दा चलाएर फेरि चुनाव लडाउन लाने यी लबस्तराले नि यो बलिका बोका बनाउने भनेको यिनीहरूले नि हो, हामीलाई अरू कसैले होइन।
होइन, जस्तो नि अब यतिखेर हेरौँ होइन, जस्तो
डाडु पनि उनीहरूका हातमा छ, तिमीहरूका डाडु पनि नखोचिकन हुँदैन, यिनीहरूका डाडु पनि खोसेका। अब अहिले तपाईँले युवा युवा भित्र गला मिर्न थाल्यो, रवि लामिछानेको मात्रै भन्नुभयो,
होइन युवाले त डाँडो पनि खोज्दैनन्, गएर खुट्टा ढोक्छन् भन्ने देखियो नि त। अनि विश्वास त कसरी गर्ने युवामाथि?
अहिले कसैले ठोकेको? ज्ञानेन्द्र साई माननीयज्यूले छाती ठोकेर ज्यानमारालाई जेल हाल्नुपर्छ।
हो होइन, एकजनाले यो कुरा उठाउनु भएको छ
गगन दाईले पनि उठाउनु भयो बुढाहरू साइड लाग भनेर। तपाईँको माओवादी हाम्रा योगेश भट्टराई दाईले पनि यो कुरा उठाउनु भएको छ। सुन्नु, महिला हाम्रा सभासद माननीयहरूले पनि उठाएका छन्। अहिले धेरैले रुष्टमा उनीहरू बुढा जति बाँदरको जस्तो मुख लाएर बसेका छन् त्यहाँ। भने त्यहाँ प्रधानमन्त्री बनाएर पठाएको मान्छे चाहिँ त्यो संसद भवनभित्र नहुँदाखेरि त्यहाँका सभासदहरू, त्यहाँका माननीयहरू, त्यहाँका मन्त्रीहरूलाई कस्तो हुन्छ र देश कति खल्लो पनमा हुन्छ र प्रधानमन्त्री चितवनमा भेटिन्छन् भने देश यसरी चल्नेवाला छैन। देश चल्नु भनेको एकदम राम्रो व्यक्ति र साहसी व्यक्ति जानु पर्यो, पढे लेखेका युवा जानु पर्यो, पढे ट्यालेन्ट सबै तपाईँमा पनि छ ट्यालेन्ट, प्रत्येक युवामा ट्यालेन्ट छ। यी बुढाहरूले चाहिँ तलको बिरुवै चाहिँ काटेर फ्याँकिदिन्छन्। जब बिरुवै काटेर फ्याँकेपछि त्यो बिरुवा त फक्रिँदैन।
होइन, जस्तो अब नि अहिले जस्तो रविजीको पार्टीबाट होइन विभिन्न ठाउँमा विभिन्न वरिष्ठ व्यक्तित्वहरू चाहिँ उम्मेदवारी दिइरहेको अवस्था छ होइन।
अनि उहाँ सही भएर त दिए त।
अब यो हिसाबले भोलि गएर
तपाईँ हेर्नु त, वाग्ले काङ्ग्रेसबाट राजीनामा दिएर रमेश खरेल वाग तीन भाइ
होइन तीन भाइ मिलेर त अब फेरि प्रचण्डको धोती त फुस्काउला नि त फेरि,
धोती होइन। अब सुन्नु म के हुन्छ अब हालत।
अनि गरी खान देला नि
वाग्ले भनेका विज्ञ हुन्, श्रीलङ्काले बोलाएको उहाँ पुरै एकदम शिक्षित मान्छे, अर्थविद।
अर्थशास्त्री, अर्थविद
अनि दुस्रा को छन्? रमेश खरेल।
रमेश खरेल।
एक दिन यस्तो आएको थियो कि गुन्डाहरूले सताए, रमेश खरेल आए, अब हामीलाई आनन्दको निन्द्रा लाग्छ भनेर घरमा सुत्थे। त्यस्ता व्यक्ति जसले खटाउँथ्यो आज त्यसैलाई धोती न टोपी बनाउन आए। अनि गृहमन्त्री रवि लामिछाने, सुन्नु यता, अब चुनाव जितेर आइसकेपछि प्रधान यी नेताका यी भ्रष्टाचारीका यहाँ वज्र परेका छन्। अब विज्ञले विज्ञ खोज्छ। रमेश खरेलज्यूले कानुन सुन्नु न सुन्नु, रमेश खरेलज्यूले कानुनको पन्ना पल्टाउनुहुन्छ, उहाँलाई 50 वर्षदेखिका मुद्दा थाहा छन्।
तर चुनाव अगाडि नै चाबी लाउन खोज्छ नि त फेरि।
र गृहमन्त्री रवि लामिछानेज्यूले यिनीहरूका चाकमा हानेर हातकडी लगाएर जेल हाल्नुहुन्छ।
त्यसमा ती तीनजनाले मात्रै होइन, यो 3 करोडले गर्ने हो त्यो काम। उहाँहरूलाई हामीलाई युवा जति सब एक बनेपछि यहाँ कसैको बाउको केही लाग्दैन। यहाँ देशै बिकिएको छ, यहाँ संविधान बिकिएको छ। एउटा क्याबिनेटमा विदेशी आएन भने त्यो क्याबिनेट पास हुँदैन। यहाँ जनतालाई थाहा हुँदैन, इन्डियाको न्युजलाई थाहा हुन्छ, अमेरिकाको न्युजलाई थाहा हुन्छ। तिमीहरूका करङ दोबार छौँ अब हामीले, याद गर। तिमीहरूले हामीलाई उल्लुका पट्ठा सम्झेका छौ। चुनाव माग्ने बेलामा तिमीहरू त्यही संविधानको किताब पल्टाएर भिख माग्दै आउँछौ, भित्र परेपछि संविधानलाई भुइँमा फ्याँक्छौ र खुट्टाले किल्चिन्छौ। नुहाउँदाखेरि मन सफा हुँदैन, नुहाउँदा शरीर सफा हुन्छ, याद गर। तिमीहरूले यति कुरा याद गरेन भने तिमीहरूका अब खरानी हुने दिन आएका।